नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूमाझ लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। आज म यस भिडियोमा गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न यस प्रकार रहेको छ। विद्यालयको पढाइपछि विद्यार्थीलाई दिइने अत्यधिक गृहकार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश कुन हो? र यसको उत्तर रहेको छ चीन। शिक्षा सम्बन्धी सो नयाँ विधेयक राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समिति र मुलुकको स्थायी विधानसभाबाट पारित सन् 2021 अक्टोबर 23 मा गरिएको। सरकारी निकायद्वारा अभिभावकलाई आफ्ना बालबालिकाका लागि आराम र व्यायाम गर्न यथेष्ट समय रहे नरहेको सुनिश्चित गर्न र तिनीहरूलाई अनलाइन अध्ययनमा धेरै समय बिताउन नदिन निर्देशन पनि दिइएको। सन् 2021 अगस्तमा चीनले 6 र 7 वर्ष उमेरका बालबालिकाको लिखित परीक्षामाथि प्रतिबन्ध लगाएको। गत वर्ष चीन सरकारले बालबालिकाको इन्टरनेट र अन्य लोकप्रिय संस्कृति प्रतिको लत नियन्त्रणका लागि थुप्रै उपाय अपनाएको। यस कानुनले अभिभावकलाई आफ्ना सन्तानको नैतिकता, बौद्धिक विकास र सामाजिक बानी व्यवहारसहित हुर्काउन प्रोत्साहित गर्ने विश्वास समेत गरिएको। स्थानीय सरकारलाई कानुन कार्यान्वयनको जिम्मेवारी दिइने बताइएको। र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोहीको को हुन्? र यसको उत्तर रहेको छ साङ ई हङ, हङकङ। साङ ई हङ, हङकङ, सन् 2021 मे 23। उनले 25 घण्टा 50 मिनटमा सो आरोहण पुरा गरेकी। यसअघि यो कीर्तिमान फुन्जो झ्याङजु लामा 39 घण्टा 6 मिनटको नाममा रहेको। उनले सन् 2019 मे 15 मा सो आरोहण गरेकी। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। पशु सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय कुन हो? जलजला गाउँपालिका पर्वत। व्यावसायिक कृषि प्रवर्धनका लागि कृत्रिम गर्भाधान गराएर पाडा बाछा हुर्काउने किसानलाई पशु सुत्केरी भत्ता दिन थालिएको। जन्मना साथ पाडापाडी वध गर्ने प्रचलनको अन्त्य गर्दै पाडा बाछा हुर्काउन प्रोत्साहन दिन साथै नस्ल सुधार गरी दुध उत्पादन बढाएर कृषकलाई व्यावसायिक बनाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने बताइएको। कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काएमा गाउँपालिकाले एउटा पशुलाई 2500 रुपैयाँ भत्ता दिने गरेको। पालिकाले विगत 3 वर्ष 2076 देखि यो कार्यक्रम लागू गरेको। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को उद्घाटन कहिले भयो? र यसको उत्तर हो सन् 2016 जनवरी 16। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको प्रतिस्पर्धीका रूपमा हेरिएको AIIB चीनको अग्रसरतामा स्थापना भएको नयाँ अन्तर्राष्ट्रिय विकास साझेदारी संस्था हो। यो ब्याङ्क 1 खर्ब अमेरिकी डलर पुँजीमा स्थापना गरिएको छ। एसिया र युरोप हुँदै दीर्घकालमा अफ्रिकासम्म जोड्ने लक्ष्यका साथ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा अघि सारिएको सिल्क रोड परियोजनामा लगानी जुटाउन चीनले यो ब्याङ्कको स्थापना गरेको विश्लेषण पश्चिमा अर्थशास्त्रीहरूले गरिरहेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घ युएनओ को प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। यसको उत्तर हो सचिवालय। र प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? र यसको उत्तर रहेको छ सन् 1949 अप्रिल 4। यस संस्थामा हाल 30 सदस्य राष्ट्र रहेका। पछिल्लो सदस्य राष्ट्र 30औं उत्तरी म्यासेडोनिया रहेको। स्थापना कालमा यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 12 रहेको। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको। यसको प्रथम शिखर सम्मेलन सन् 1957 मा सिङ्गापुरमा भएको। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन आईएलओ ले नोबेल शान्ति पुरस्कार कहिले स्थापना गरेको थियो? र यसको उत्तर हो सन् 1969। र त्यसै गरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचारपत्रलाई के भनिन्छ? बुलेटिन। यसको उत्तर हो बुलेटिन। त्यसै गरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नन्दभाउजू ताल चितवनमा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? र यसको सही उत्तर हो कैलाली। त्यसै गरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रवेता को हुन्? सर आइज्याक न्युटन। यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? Jeff Bezos, America. So सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्तिहरू। सो सूची अनुसार सबैभन्दा कान्छो धनाढ्य केन डेभिड लेहमान, जुन जर्मनीका 925औं स्थानमा रहेका छन्। त्यसै गरी सबैभन्दा धनी महिला Francoise Bettencourt Meyers and family, France, 12औं धनी। त्यसै गरी सबैभन्दा ज्येष्ठ धनी 99 वर्षीय जर्ज जोसेफ, अमेरिका, 1580औं स्थान रहेका सबैभन्दा ज्येष्ठ धनी 99 वर्षीय जर्ज जोसेफ। सो सूचीमा नेपालका विनोद चौधरी 2141औं स्थानमा रहेका छन्। त्यसै गरी 12औं प्रश्न यस प्रकार रहेको छ, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ दोलखा। त्यसै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? 145 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेभिक क्रान्ति अर अक्टोबर क्रान्ति। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। त्यसै गरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। त्यसै गरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। त्यसै गरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? भारोपेली। त्यसै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? विदेह। त्यसै गरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, नेपालमा उपलब्ध माटोलाई कति भागमा विभाजन गरिएको छ? 5। पागो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रे माटो, तलैया माटो र हिमाली माटो गरी 5 भागमा विभाजन गरिएको छ। 22औं प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद मिलाउन गठन गर्न गठित अन्तर्प्रदेशीय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्षसहित 4 सदस्यीय अन्तर्प्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। त्यसै गरी प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? अङ्ग्रेजी वर्णमालाको एस आकारको छ। त्यसै गरी प्रश्न नम्बर 24 यस प्रकार छ, 3 आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? सन्नति। त्यसै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, हालै उड्ने बाइक निर्माण गर्ने राष्ट्र कुन हो? जापान। जापान स्थित अली टेक्नोलोजिजले सो बाइक निर्माण गरी सन् 2021 अक्टोबर 27 देखि बजारमा ल्याएको $6,28,000 पर्ने सो होभर बाइक 100 प्रति घण्टाको वेगमा 40 मिनटसम्म उड्न सक्ने परम्परागत इन्जिन जडित यस बाइकमा ब्याट्रीबाट चल्ने चारवटा मोटर राखिएको हो। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? र यसको उत्तर हो अक्टोबर 16। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य तथा कृषि सङ्गठनको पहलमा वर्षेनी अक्टोबर 16 का दिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिएको। यस वर्ष सन् 2021मा मनाइएको विश्व खाद्य दिवसको विश्वव्यापी नारा "Our Actions Our Future, Better Production, Better Nutrition, Better Environment and Better Life" रहेको। यसको नारा "Our Access Our Future, Better Production, Better Nutrition, Better Environment and Better Life" रहेको। त्यस्तै हाम्रो पहल उत्पादन र पोषणमा वृद्धि, पर्यावरण संरक्षण र जनजीविकामा समृद्धि राष्ट्रिय नारा तय गरिएको। त्यसै गरी प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, हाल विश्वकै होचो जीवित व्यक्ति को हुन्? एडवार्ड निनो हेर्नान्डेज, एडवार्ड निनो हेर्नान्डेज, कोलम्बिया। हाल गिनिज बुकमा रेकर्ड भएका जीवित विश्वका होचा व्यक्ति हेर्नान्डेज रहेका। उनको उचाइ 72.1 सेन्टिमिटर रहेको। हालै सिन्धुली जिल्लाका 17 वर्षीय डोरबहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचो व्यक्ति भएको दावी गरिएको। उनको उचाइ 71 सेन्टिमिटर र तौल 13 केजी रहेको। यसअघि विश्वको होचो व्यक्तिका रूपमा दाङका चन्द्रबहादुर डाँगी र सोभन्दा पहिलो पोखराका खगेन्द्र थापा मगरले गिनिज बुकमा रेकर्ड राखिसकेका। त्यसै गरी प्रश्न नम्बर 29 र गोरखापत्रमा प्रकाशित आजको अन्तिम प्रश्न यस प्रकार छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन। र यो गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीले र मैले तपाईहरूलाई गोरखापत्रमा प्रकाशित वस्तुगत लोकसेवा सामग्री यस भिडियोमा उपलब्ध गराएको छु। र मलाई आशा छ यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहुनेछ र साथीहरूमा सेयर गर्नुहुनेछ र अर्को भिडियो मैले यसको विषयगत प्रश्नोत्तर लिएर पनि उपस्थित हुनेछु। त्यसै गरी अरू विभिन्न आइक्यू जिकेका भिडियोहरू र कम्प्युटरका भिडियोहरू आउने नै छन्। आजलाई यति नै गरौँ। धन्यवाद।